नमस्कार, म तपाईहरुकै साथी दीपक बराल। आज एउटा मनका तरङ्गहरूको सङ्गालो, जसका रचयिता गङ्गा बराल दाहाल हुनुहुन्छ, उहाँको यो पुस्तक विमोचनको कार्यक्रममा म आएको छु, लोकार्पण कार्यक्रममा म आएको छु। उहाँले नेपाली साहित्य जगतमा एउटा पहिलो पाइला राख्दै हुनुहुन्छ। सम्भवतः यो कृतिले नेपालको साहित्य जगतमा एउटा इँटा थप्नलाई महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले चाहिँ अनुभव गरेको छु। तपाईहरूले कस्तो गर्नुहुन्छ, कस्तो सोच्नु भएको छ, कृपया प्रतिक्रिया दिनुहोला। आज चाहिँ म यो पुस्तकको लोकार्पण कार्यक्रममा तपाईहरूलाई लिएर जान चाहन्छु। अब चाहिँ लोकार्पण कार्यक्रमतिर है त।
धन्यवाद। फेरि यस तालतलैया कला तथा साहित्यिक समाजका अध्यक्ष राजेन्द्र अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अतिथिको आसन ग्रहणको क्रमलाई थाती राख्दै अबको पालो स्वागत मन्तव्यको रहेको छ। उपस्थित सबैलाई स्वागत मन्तव्यले स्वागत गरिदिनु हुन आदरणीय दिपा दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
मान्यजनहरू, आज मिति 2081 साल ज्येष्ठ 11 गते हाम्री ममतामयी माता श्री गङ्गा दाहाल बरालज्यूले आफ्ना मनका विभिन्न कथा व्यथाहरू सङ्गालेर आफ्नो मनोभावनाहरू प्रस्तुत गरेर एउटा सानो पुस्तक प्रकाशन गर्नुभएको वर्णन गरिएको छ। त्यस्तै यहाँहरू हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारी उपस्थिति भइदिनु भएकोमा सबैजनालाई स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद बहिनी दिपालाई। अब कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण पुस्तक लोकार्पण कार्यक्रम गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछौँ।
अब चाहिँ पुस्तक लोकार्पणको कार्यक्रम रहेको छ। पुस्तक लोकार्पण प्रमुख अतिथि र विशिष्ट अतिथिबाट हुँदैछ। ल।
यस पुस्तकको लोकार्पण कार्यक्रम भइसकेको छ। अबको पालो मन्तव्य तथा टिप्पणीको रहेको छ। यस पुस्तकलाई टिप्पणी गरिदिनु हुन श्री गोपाल प्रसाद पौडेललाई हार्दिक अनुरोध गर्दछौँ।
पुनित समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगण, कृतिकार गङ्गा बरालसँग सम्बन्धित सम्पूर्ण परिवारका सदस्यहरू, कुरुडी तिनुपा अथवा धनकुटाको कुरुडी तिनुपाबाट विभिन्न स्थानमा रहनुभएका र आज यो समारोहमा समाहित हुन आइपुग्नुभएका सम्पूर्ण कुरुडी तिनुपाकी महानुभावहरू, त्यो ठाउँमा जन्मेर आज एउटा नारी हस्ताक्षरको रूपमा एउटा कृति जन्मेको छ, एउटा नयाँ साहित्यिक कृति आएको छ, भर्खरै विमोचन गर्नुभएको छ, विमोचन गरिसकेको हो। म पनि त्यही ठाउँमा जन्मेको, पल्लो घर पल्लो घर र करिब करिब संघार जोडिएको घर, बरबोट म तरुणेको है, गङ्गा बराल बरबोटमा हुर्किनु भएको, त्यही घरकी चेलीले लेख्नुभएको यो कृति मनका तरङ्गहरूको सङ्ग्रह यहाँ प्रस्तुत हुँदैछ। कवि करोति काव्यानि रसं जानाति पण्डिताः भनिन्छ, ततै विश्वं तथैव परिवर्तते। यो छ, यहाँ त्यस्तै गरिएको छ।
कवि गङ्गा बराल दाहालद्वारा रचना गरिएको बाट देखिसक्नुभयो। हाम्रो चाहिँ पटले पनि देखाउँछ उद्घाटितसम्म विस्तृत रहेको 106सम्म फैलेको कुराहरू समेटिएका छन्। मूलतः चार भागमा विभाजित छ। विवरणात्मक खण्ड, गीति खण्ड, छन्द कविताहरूको खण्ड र गद्य कविता खण्ड गरेर चार खण्डमा विभाजित गरिएको छ। र ती गद्य कविताका कुराहरू पनि कतिपय ठाउँमा है लयात्मक कविता नै देखा पर्छन्, गद्य कविता नभएर, तर एक दुईवटा रचना है गद्य कवितामय नै बनेका छन्। प्रारम्भमा केही व्यक्तिहरूको मन्तव्य शुभकामना छ। झलक्क हेर्दाखेरि परिवारका सबै सदस्यहरूले शुभकामना प्रदान गरे जस्तो अलि धेरै भयो कि भन्नु जस्तो देखिएको। परिवारका जम्मै सदस्यहरूले एउटै सादा भाषा प्रयोग गरेर एउटै शुभकामना मन्तव्य प्रकट गरेर तल नाम मात्रै दिएको भए पनि हुन्थ्यो जस्तो मलाई लाग्यो। झलक्क हेर्दाखेरि चाहिँ यही मन्तव्य चाहिँ साह्रै महत्त्वपूर्ण छन्। स्वर्गीय अग्निप्रसाद बराल कुरुले तेनुपाको सेरोफेरोमा कुरुले तेनुपाका दिग्गज व्यक्तित्वहरूको ध्यान गएन। अहिले चाहिँ चौबिसेका दुईटा वार्ड छन्, त्यसमा पहिले त्यो एउटा गाउँ पञ्चायत थियो अनि गाविस भयो। त्यसका 9 वडाको सामान्य परिचय यहाँ प्रस्तुत गरिएको छ। 8 नम्बर ठुलागाउँ भदौरे भैँसे समेटिएको र 9 नम्बर तल्लो तेनुपा। यसरी चाहिँ विभिन्न ठाउँहरूमा लाई चिनाइदिएको संक्षेप बारेमा वर्णन गरिएको, त्यहाँ पाइने वनस्पतिहरूको कुरा उल्लेख गरिएको छ, त्यहाँ बसोबास गर्ने जातिहरूको बारेमा कुरा गरिएको छ, त्यहाँका विशिष्टताको बारेमा चर्चा गरिएको छ। विशेषतः गङ्गा बराल सधैँ नै छ, त्यो त्यही 4 नम्बर वार्ड उनको गङ्गा बरालको जन्मथलो, 9 नम्बर चाहिँ कर्मथलो है। त्यसरी पनि त्यहाँ चिनाउन खोजिएको छ। विवरणात्मक खण्डका यी कुराहरू मननीय छन् हामी सबैका लागि। कुरुले तेनुपामा जन्मेका हामी सबै व्यक्तित्वहरूका निम्ति यो चाहिँ निधि भएका छन् है। त्यस्तै गरिकन विवरणात्मक रूपको ज्यादै महत्त्वपूर्ण छ है। उहाँका यी रचनाहरूमा विभिन्न कुराहरू देखा परेका छन्। बुहारी भएर उहाँले उल्लेख गर्दाखेरि है चाहिँ अब बुहारीहरूलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा अलि बेग्लै छ है, अझै पनि बेग्लै छ, पहिले त अलि बेग्लै झन् छँदै थियो। उहाँले के लेख्नु भएको छ भने पाँच पाथी मकै पिन्दा चार थाक पुग्छ, पाँच पाथी मकै पिन्दा चार थाक पुग्छ, काम केही देखिँदैन बसिरही हुन्छ है। त्यस्तो थियो समाजमा है। पाँच पाँच पाथी मकै पिन्दाखेरि पनि यसले केही काम गरेन भन्ने अवस्था थियो त्यतिखेर। र अब ठुलो परिवार भएको हुनाले पाँच पाथी मकैले लगभग मुस्किलले मात्रै चार थाक पुग्नु परेको अवस्था दर्शाउन खोजिएको छ। यहाँ त्यस्तै गरिकन विभिन्न ठाउँहरूको बारेमा उल्लेख छ। वियोगमा चाहिँ अब हाम्रै यसै परिवारकी ठुली छोरी कालिकाको देहावसानमा छटपटीको बारेमा पनि उल्लेख छ। कर्म दिने माताजीको बारेमा पनि बिछोडिँदाखेरिका कुराहरू उल्लेख छन्। भतिजा लोमसको वियोगमा तडपिँदाखेरिका कुराहरू पनि गीती लयमा प्रस्तुत गरिएका छन्। त्यसै।
मलाई पनि लाग्छ। तर जब लेख्न भनेर कापी र कलम समाइन्छ त्यसदेखि पछाडि लेखनको वास्तविकता त्यहाँ पछाडि मात्रै खुल्छ। अर्को विषय छ, अर्को संयोग पनि जोड्नु पर्नेछ। उहाँ मेरो सहपाठी मित्र हो। हामी कुनै बेला कक्षामा सँगै पढ्यौँ, एउटै कक्षाका सहपाठी विद्यार्थी पनि हौँ हामी। यस हिसाबमा पनि म त मेरी साथीले गरेको यो सत्कर्मका लागि हृदयदेखि नै उहाँलाई आभार व्यक्त गर्छु, धन्यवाद भन्न चाहन्छु र थोरै अलिकति चाहिँ च्यालेन्ज पनि गर्न चाहन्छु। स्नातक र स्नातकोत्तर गरेका धेरै साथीहरूले कक्षामा पढाउँदाखेरि सामान्य छन्दको लयबोधसम्म नगरिकन नभइकन पढाउने गरेको कक्षा कोठाहरू हाम्रा अहिले पनि छन्। धेरै विद्यार्थीहरूले त्यसरी पढ्नु परेको छ। जम्मा जम्मी उहाँको औपचारिक शिक्षालाई साक्षर मात्रै मान्दा साक्षर व्यक्तित्वले लेखेको यो कृति छन्दका बारेमा मलाई त्यत्रो धेरै जानकारी छैन। छन्द कवि प्रमुख अतिथि हुनुहुन्छ, उहाँले पछि त्यस विषयमा केही थप कुरा गर्नुहोला। तथापि माधुर्यता र पठन सरलताको जुन लयको जुन तरिका छ, कुरा छ, ती विभिन्न छन्दका कविताहरू यसभित्र समाविष्ट छन्। त्यसमा अनि साप्ताहिक कार्यक्रममा अन्ताक्षरी खेल्नुपर्ने, त्यसदेखि पछाडि चाहिँ आफ्ना गाउँमा पहिलादेखि नै हुन्थे। त्यो अन्ताक्षरी राति हो, जुनेली रातमा जुनका उज्यालोमा काट्नुपर्ने, अँधेरी रातमा राँको बालेर दुईजना मान्छे अघि अघि राँको देखाउने, बाँकी गाउँभरिका सबै मान्छेहरू चाहिँ त्यो राँकाका उज्यालोमा बाँसको बाटो, पछिल्लो पुस्ताले नबुझ्न सक्छ, बाँसको बाटो चिरेर बनाइएको कप्टेरोलाई बाल्दाखेरि त्यो राँको हुन्छ। त्यो राँको बालेर राँकाका उज्यालोमा लरुवा काट्दा पनि हाम्रो अन्ताक्षरी हुन्थ्यो।